तिम्रो याद बिना तिम्रो साथ बिना जिन्दगी अधुरो लाग्छ। तिम्रो माया बिना तिम्रो छाया बिना जिन्दगी अपुरो लाग्छ। आऊ न आऊ छेउमै बसौँ है।
एकदमै समाजसेवीप्रति पनि एकदमै लागिरहनु भएको छ र आफ्नै व्यवसाय पनि छ। कस्तो लाग्छ तपाईँलाई एउटा लाइफ भनेको के होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब लाइफ भनेको चाहिँ मैले राष्ट्रलाई के दिएँ हैन, अनि मैले नेपाली भएर नेपाली सम्पूर्ण नेपालीहरूलाई मैले के दिन सक्छु। एक हप्तामा हाम्रो एउटा नयाँ जुत्ताहरू फाट्थ्यो, त्यो बेला हामीले जुत्ता शीतले भिजेर पानीले भिजेर लाउन नसक्ने अवस्था पनि हुन्थ्यो। अनि रातभरि पानीमा लगभग यो आधी ज्यान डुबाएर हामीले चाहिँ लडेको अवस्थाहरू पनि छ। त्यो बेलामा एउटा राष्ट्रसेवक भएर हार खानुहुन्न भनेर त्यसरी चाहिँ लामो समय दुःख गरेको अवस्थाहरू पनि छ। मेरो धर्मपत्नी बिना घलान जो अहिले यति बेला घरमै हुनुहुन्छ, उहाँलाई चाहिँ मैले मिडियामा हृदयदेखि नै I love you भन्न चाहन्छु। कलाकारले कलाकारलाई माया नै गर्नुपर्छ। एउटा इभन आफूसँग बोल्नै मन नलाग्ने मान्छे छ भने उसको भिडियो क्लिक गरेर उसलाई सम्मान स्वरूप एउटा मिठो कमेन्ट गरिदियो भने पनि कमसेकम उसले त्यो कमेन्टले पनि तपाईँको उसको मन जित्न सकोस् होइन।
खोज मिडियाको खोजी तपाईँहरूको साथ। नमस्कार, म रजनी तामाङ। दर्शकवृन्द, विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति, व्यक्तित्व, प्रतिभा, संस्था, सर्जक, धार्मिक, सांस्कृतिक, राजनीतिक एवं विभिन्न व्यक्तित्वहरू खोजी गर्ने क्रममा आजको हाम्रो पाहुना हुनुहुन्छ पूर्व राष्ट्रसेवक, समाजसेवी, सफल युवा व्यवसायी एवं पछिल्लो समय कलाकारिता क्षेत्रमा लागिरहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ आश्मान तामाङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
दाइ नमस्कार, स्वागत छ यहाँलाई खोज मिडियामा।
नमस्ते।
सन्चै आरामै हुनुहुन्छ?
एकदम एकदम सन्चै।
तपाईँ आज पोखरा घुम्न आउनु भएको छ, कस्तो छ पोखराको बसाइ?
पोखरा एकदम रमाइलो ठाउँ हो। म बेला बेलामा पोखरा आउने गर्छु। नेपालमा धेरै ठाउँहरू छन् घुम्ने। यति बेला मलाई पोखरा एकदम रमाइलो लागिरहेको छ। म विशेष चाहिँ धेरै ठाउँहरूमा बढी जस्तो घुम्न चाहिँ म पोखरा नै आउँछु।
भनेपछि पोखरा एकदमै मन पराउनुहुन्छ।
एकदम पोखरामा चाहिँ आएपछि हाम्रो नेपालको सबभन्दा सुन्दर ठाउँ पोखरामा आउने क्रममा पोखरामा बसिसकेपछि 2-4 दिन नजाउँ जस्तो नि लाग्ने त्यो टाइपको ठाउँ छ। घुमेर पनि एकदम नथाकिने राम्रो ठाउँ हो यो।
आज प्याराग्लाइडिङ पनि गरेर आउनु भएको छ, कस्तो महसुस भयो त?
प्याराग्लाइडिङ चाहिँ मेरो फर्स्ट अनुभव हो। मलाई प्याराग्लाइडिङमा एकदम आनन्द फिल भयो। सुरुमा उड्ने क्रममा डर भएको थियो, उडिसकेपछि चाहिँ तपाईँ केही पनि भएन, एकदम राम्रो फिल भयो। अनि त्यो बिचमा चाहिँ हाम्रो क्याप्टेनज्यूले त्यो प्याराग्लाइडिङको चाहिँ हजुरको के भन्छ त्यो डाइभ हान्ने हुँदो रहेछ, त्यो बेला चाहिँ अलिकति डर लाग्यो। त्यो दुईचोटि गर्नुभयो उहाँले मलाई, त्यसलाई के स्टोन भन्दो रहेछ होइन, स्टोन हान्ने क्रममा चाहिँ थोरै डर भयो, पछि ल्यान्ड हुने बेला पनि डर भएन।
तपाईँ त राष्ट्रसेवक पनि हुनुहुन्छ होइन? कति वर्ष बिताउनु भयो राष्ट्रसेवकमा?
मैले लगभग मेरो ठ्याक्कै 20 वर्ष चाहिँ पुरा पुगेन मेरो होइन। मैले 19 वर्ष पुरा सर्भिस पुरा गरेर मैले आफ्नो पेन्सन भएर राजीनामा दिएँ। भर्खरै 1 इयर्स जति भयो मैले जागिर छोडेको। मेरो अहिले चाहिँ म पूर्व राष्ट्रसेवक भनौँ न।
तपाईँ चाहिँ कसरी राष्ट्रसेवक बन्ने त्यो सोच आयो र राष्ट्रसेवक बन्नुभयो?
अब पहिला स्ट्रगल गर्ने क्रममा अब पढाइ ब्याक भयो, त्यसपछि राष्ट्रसेवक बन्छु भनेर नागरिकता बनाउन गएको चाहिँ होइन। घरमा मम्मी बुवासँग बुवा नागरिकता बनाउनु पऱ्यो भनेर मैले त्यो नागरिकता बनाउने क्रममा म धुलखेल जाने क्रममा त्यो पुलिसमा भर्ती खोलिराखेको रहेछ। सो त्यो बेला चाहिँ अन्तिम अन्तिम पनि भइसकेको रहेछ त्यो मान्छे भनौँ न भर्ना छनौटको चाहिँ त्यो आवेदन फार्म भर्ने चाहिँ टाइम चाहिँ अन्तिम अन्तिम भएको बेला त्यो त्यो बेला मैले ठ्याक्क अब विभिन्न अब यो द्वन्द्वकाल सुरु भएको थियो। द्वन्द्वकालमा चाहिँ तपाईँको अब सुरु हुने क्रममा गाउँ गाउँबाट युवाहरू उठाइरहेको अवस्था थियो। त्यो बेला अब राष्ट्रकै लागि चाहिँ योगदान दिउँ न त, आफूले केही गर्छु भन्दा राष्ट्रको लागि गरौँ भन्ने सोचले चाहिँ त्यसरी जागिर खान पुग्यो।
त्यो द्वन्द्वकालमा चाहिँ तपाईँलाई मनमा लागेन कि अब यो चाहिँ छोड्नुपर्ने रहेछ, अब मैले आफ्नो ज्यानलाई जोगाउनु पर्ने रहेछ भन्ने त्यस्तो सोच आयो कि होइन कहिले?
त्यो चाहिँ यस्तो भयो, आयो होइन, आउन चाहिँ अनि तपाईँको त्यो जस्तो अब छोडेर पनि त भएन, पछि फेरि तपाईँको अब जागिर छोडिसकेपछि त कि चाहिँ अब हामीले माओवादीले सपोर्ट गर्नु जानै पऱ्यो, गाउँमा बस्न अब सम्भव नै थिएन। अनि कुनै तपाईँको अब बाहिर देशमा गएर कुनै काम गर्ने वातावरण पनि थिएन होइन, त्यो सोच पनि थिएन। अब आफूले जागिर खाइसकेपछि त्यसरी जागिर बिचमा छोड्छु, राष्ट्रलाई अलिकति राष्ट्रको जिम्मेवारी लिएर चाहिँ राष्ट्रलाई नै घात गर्छु भन्ने त्यो कन्सेप्ट आएन। अब मरिन्छ बाँचिन्छ त्यो आफ्नो एउटा भाग्य अनि आफ्नो जुन एउटा चाहिँ तपाईँको लेखान त्यो सम्झेर मैले जागिर चाहिँ अब कन्टिन्यू खाएँ। धेरै दुःखहरू गरियो ट्रेनिङको सिलसिलामा, अब लडाइँ लड्ने अपरेसनमा जाने बेलाको त्यो बेलाको सिलसिलामा नि धेरै दुःखहरू गरेको म यादहरू आउँछ यति बेला मलाई।
कहिले पनि बिर्सिन नसक्ने त्यस्तो क्षण केही छ भने भनिदिनुहोस् न राष्ट्रसेवकको बेलामा।
अब कहिल्यै पनि बिर्सिन नसक्ने क्षण भन्छ चाहिँ हामीले जुन भयङ्कर त्यो द्वन्द्वकालमा हामी अपरेसन हिँड्दै गरेको क्रममा हामीलाई अन the spot हामी बम नजिक पर्दा अनि तपाईँको चाहिँ अब दोहोरो भिडन्तहरू हुने बेला होइन, त्यो बेला र चाहिँ अब जाडो मौसममा पुस माघको जाडोमा हामीले अब हामी आफ्नो हिसाबमा सुत्न पाउँदैन थियो, आफ्नो हिसाबमा हिँड्न पाउँदैन थियो। अनि कमान्डरले जहाँनिर चाहिँ हामीलाई गाइड गरेर लानुभएको छ त्यो ठाउँमा पुग्ने बेला हामी रातभरि चिसोमा ड्युटी गरेर केही समय सुत्ने क्रममा पनि त्यो शीतले हाम्रो सम्पूर्ण स्लिपिङ ब्याग शुद्ध भिजेर भोलिपल्ट हामीले बोक्न नसकेको अवस्था, त्यस्तो दुःखको क्षणहरू पनि छ हामीसँग। त्यतिखेर चाहिँ तपाईँको दुःख लाग्छ। अब अहिले नि अब सम्झना आउँछ त्यो बेलाको कुराहरू। त्यतिखेर हामीले एक हप्तामा हाम्रो एउटा नयाँ जुत्ताहरू फाट्थ्यो। त्यो बेला हामीले जुत्ता शीतले भिजेर पानीले भिजेर लाउन नसक्ने अवस्था पनि हुन्थ्यो। अनि रातभरि पानीमा लगभग यो आधी ज्यान डुबाएर हामीले चाहिँ लडेको अवस्थाहरू पनि छ। त्यो बेलामा एउटा राष्ट्रसेवक भएर हार खानुहुन्न भनेर त्यसरी चाहिँ लामो समय दुःख गरेको अवस्थाहरू पनि छ।
त्यो बेलाको अवस्था होइन, त्यसरी पनि तपाईँ गुज्रेर आउनुभयो र अहिले एकदमै समाजसेवीप्रति पनि एकदमै लागिरहनु भएको छ र आफ्नै व्यवसाय पनि छ। कस्तो लाग्छ तपाईँलाई एउटा लाइफ भनेको के होला जस्तो लाग्छ तपाईँको विचारमा?
अब लाइफ भनेको चाहिँ मैले राष्ट्रलाई के दिएँ होइन, अनि मैले नेपाली भएर नेपाली सम्पूर्ण नेपालीहरूलाई मैले के दिन सक्छु, अब आउँदो दिनहरू मैले के दिने होइन। मलाई सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण नेपालीको माया लाग्छ। त्यो गर्ने क्रममा कुनै पनि ठाउँमा धेरै जस्तो कार्यक्रममा मैले अब जस्तो अब यो ब्लड क्यान्सर, किडनी पीडित यस्तै कार्यक्रमहरूमा पनि मलाई इन्भाइट नभएर पनि मैले त्यो सुनेको भरमा पनि त्यो ठाउँमा गएर मैले हेल्प गरेको छु। हेल्प गरेँ भनेर मैले आफूले सक्ने तरिकाले गरेको छु। धेरै मैले चाहिँ तपाईँको आफ्नो आर्थिकलाई नै अलि डामाडोल बनाएर त्यसरी गरेको पनि छैन होइन तपाईँको। र त्यस्तो कार्यक्रमहरूमा मलाई साथीहरूले सम्झिएको खण्डमा, कार्यक्रम टिमले, आयोजक टिमले सम्झेको खण्डमा म त्यहाँ पुग्ने पनि गर्छु। मलाई एकदम खुसी लाग्छ। म एकजना मान्छेले थोरै सहयोग गरेर त्यसलाई त्यो बिमारीको लागि अलिकति प्लस पोइन्ट हुन्छ भने त्यो चाहिँ मेरो हृदयदेखि नै मैले सहयोग गर्ने मेरो भावना हो। अनि त्यस्तो त्यो सम्पूर्ण हामी दाजुभाइ नेपालीहरूले गर्नु नै पर्छ जस्तो लाग्छ कि मलाई।
एउटा मानवताको हिसाबले पनि गर्नुपर्छ।
मानवताको हिसाबले पनि गर्नुपर्ने हुन्छ। अर्को कुरो अब कति तपाईँको आर्थिक कमी भएर पनि विभिन्न अब रोगले त्यस्तो व्यक्तित्वहरूलाई ऊ भएको पनि हुन्छ होइन।
यो समाजमा होइन दुःखी पीडितहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै धेरैभन्दा धेरै सहयोग गर्नु होला। तपाईँहरू जस्तै सहयोगी मनहरूको उहाँहरूलाई खाँचो छ होइन। र तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, तपाईँ कलाकार क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
यो कलाकार चाहिँ मेरो बचपनदेखिको सोख पनि हो। म बच्चामा धेरै नाच्ने मान्छे, गाउन चाहिँ मलाई त्यति आउँदैन होइन, नाच्न चाहिँ म एकदम गाउँमा पर्फेक्टली नाच्थेँ। जस्तो जागिरी खाँदाखेरि पनि मैले नाचेरै पुरस्कार पाएको छु। त्यो बेला चाहिँ तपाईँको हाम्रो गुरुहरूले ट्रेनिङको सिलसिलामा हामी प्रत्येक दिन बेलुका हाम्रो नाचगान कार्यक्रम हुन्थ्यो हाम्रो 1 घन्टा होइन, र शनिबार चाहिँ हाम्रो विभिन्न प्रोग्रामहरू हुन्थ्यो हाम्रो ब्यारेकमै। त्यो बेला चाहिँ नाच्ने क्रममा नि मैले एकदम नाच्ने इन्ट्रेस्ट होइन। अनि कलाकारीमा त चाहिँ अब यो युट्युबमा देखिनको लागि पनि एकदम इन्ट्रेस्ट होइन। अनि हजुर मिडियामा आउनलाई नि एकदम मलाई खुसी लाग्ने।
भिडियोमा देख्नको लागि।
अनि कलाकारितामा मैले पहिलो चाहिँ हजुरको टेलिसिरियल हाका हाकीमा खेलेको छु। त्यहाँ मैले एउटा पुलिसकै रोलमा खेलेको छु। अनि पछि गएर मैले हजुरको दमङ्गुले हाट भन्ने मुभी, नेपाली मुभी, त्यहाँ चाहिँ भिलेनको क्यारेक्टर गरेको छु। त्यो पनि मेरो भाइरल रोलमै छ, अलिकति जेन्युन रोलमै मलाई खेलाउनु भएको छ। उहाँ चाहिँ त्यो ठाउँमा पुर्याउने मलाई आरएल लामा, हाम्रो राजु लामा मकवानपुरको हुनुहुन्छ, जो एकदमै मेरो मिल्ने आदरणीय गुरु भन्छु म उहाँलाई फिल्म क्षेत्रको। उहाँले चाहिँ मलाई फिल्ममा ल्याउनु भयो। अनि त्यसपछि उहाँ अब डाइरेक्सन पनि गर्नुहुन्छ, उहाँ नायक पनि हो, अनि तपाईँको फिल्म स्क्रिप्ट राइटर पनि हो उहाँ। उहाँले धेरै मुभीहरू बनाउनु भएको छ। पछि पनि मलाई बेला बेलामा सम्झिनुहुन्छ फिल्म यात्रामा।
भनेपछि तपाईँ कलाकार क्षेत्रलाई एकदमै माया गर्नुहुन्छ। तपाईँ एउटा म्युजिक भिडियो पनि खेल्नु भएको छ र गीत पनि गाउँदै हुनुहुन्छ होइन, अब फेरि रेकर्ड गर्दै हुनुहुन्छ। तपाईँले सुट गर्नुभएको म्युजिक भिडियोको एउटा गीत चाहिँ हाम्रो आम दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
यो एउटा म्युजिक भिडियो छ मेरो, त भिडियो त मेरो लगभग 5-6 वटा जति भिडियो होला होइन। पछिल्लो समयमा मैले लास्ट टाइम गरेको यो राजु लामाको स्वरमा र निर्मल घिसिङको स्वरमा, शब्दकार कुमार स्याङ्बो, कम्पोजिङ चाहिँ हाम्रो निमा दोङ, अनि त्यो भिडियो मैले हजुरको चाहिँ गरेको लगभग अहिले 1 इयर्स भयो। त्यो गर्ने क्रममा त्यो भिडियो चाहिँ एकदमै राम्रो स्वर छ, लभ सङ हो। गाउन त मलाई आउँदैन, तैपनि ट्राई गर्छु है त।
हुन्छ, हस्।
तिम्रो याद बिना तिम्रो साथ बिना जिन्दगी अधुरो लाग्छ, तिम्रो माया बिना तिम्रो छाया बिना जिन्दगी अपुरो लाग्छ। आऊ न आऊ छेउमै बसौँ है, आऊ न आऊ प्रीति गाँसौँ है।
वाह, तपाईँको भोइस पनि एकदमै मिठो छ होइन। अब तपाईँले गाउँदै गर्नुभएको गीत चाहिँ कुन खालको गीत छ?
त्यो चाहिँ तपाईँको अब शब्द चाहिँ हाम्रो एकजना मेरो आदरणीय भाइ हुनुहुन्छ प्रकाश तिदुङ भन्ने, एकदम चर्चित गायक हुनुहुन्छ उहाँ। उहाँले चाहिँ मलाई सङ्गीतकार पनि हुनुहुन्छ।
सङ्गीतकार पनि हुनुहुन्छ।
उहाँले चाहिँ एउटा गीत गाउनु नि दाइ भन्नुभएको छ। त्यो गीत चाहिँ हजुरको नेपाली टोनमै हो, सेलो बिट टाइपको गीत छ, डुएट हो होइन।
अबको योजनाहरू के के सोच्नु भएको छ? अब कलाकार क्षेत्रमा त हुँदै हुनुहुन्छ होइन, अब आफ्नो व्यवसाय पनि सँगै लिएर हिँड्नु भएको छ, समाजप्रति पनि एकदमै सहयोगी भावनाको हुनुहुन्छ, के सोच्नु भएको छ अबको लाइफमा?
अब तपाईँको अब स्ट्रगल गर्ने क्रमलाई अगाडि बढाउँदै, आफ्नो व्यवसायलाई अगाडि बढाउँदै, आफ्नो फ्यामिलीहरूलाई, फ्यामिलीले पनि मलाई धेरै सपोर्ट गरेको छ। मेरो मम्मी बाबा हुनुहुन्छ, उहाँहरू पनि व्यवसाय नै गर्नुहुन्छ, पसल गर्नुहुन्छ। मेरो धर्मपत्नी घरमै हुनुहुन्छ, उहाँ पनि व्यवसाय नै गर्नुहुन्छ। हाम्रो मम्मी बुवाको मेरो परिवारको व्यवसाय छ। बाबुको अहिले काठमाडौँ पढाइ काठमाडौँमै छ, एउटा बाबु छ, एउटा नानी छ, छोरी उतै घरमै परिवारसँगै छ। अब बाँकी जीवन सामाजिक काममा कन्टिन्यू दिने, त्यसपछि कलाकारितामा पनि मेरो अब छिट्टै भिडियोहरू हाम्रो आउँदैछ। हामीले अब लगभग लगभग हामीले अब 1-2 महिनाभित्र नै भिडियो बनाउँछौँ। त्यसपछि अनि फिल्महरूमा पनि मेरो काम छ, फिल्ममा पनि मलाई इन्भाइट पनि छ, हामीले बनाउँदै पनि छौँ।
अनि सामाजिक काममा पनि अब हिजोको दिनमा जति मेरो चाहिँ तपाईँको योगदान थियो, आगामी दिनमा पनि त्यति नै हुनेछ। म त्यति नै सक्रिय भएर लाग्नेछु समाजको लागि। मलाई एकदमै चिन्ता व्यक्त चाहिँ विविध आर्थिकको कारणले जति पनि उपचार हुन नसकेको बिमारीहरूको लागि सपोर्ट गर्ने इच्छा हो। त्यसको लागि आउँदो दिनहरूमा पनि मेरो त्यो भूमिका रहिरहनेछ।
म चाहिँ तपाईँको धर्मपत्नीलाई सम्झिन चाहन्छु, किनभने उहाँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन। अहिले हामी कुराकानी गरिरहेका छौँ र उहाँको लागि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, कसरी सम्झिन चाहनुहुन्छ उहाँलाई?
मैले जीवनमा यस्तो धर्मपत्नी पाएको छु, सायद त्यो कमै मात्रामा मान्छेले पाउँछ होला। संसारमा लाखौँ नभनौँ होइन, करोडौँमा मैले त्यति राम्री, त्यति मिजासिलो बुझ्ने मैले श्रीमती पाएको छु। इभन मैले स्ट्रगल गर्ने क्रममा मलाई होस्तीमा हैँसी गरेर मेरो लाइफै चेन्ज गराउनेमा 50% हात मेरो परिवारको छ। मेरो आमा बाबा, मेरो परिवारले मलाई, मेरो दिदीबहिनी, मेरो आफन्त जतिले पनि मलाई सपोर्ट गर्नुभएको छ नि, त्यो सँगसँगै मेरो परिवारको चाहिँ भयङ्कर ठुलो भूमिका छ। मेरो परिवारले जस्तो म यस्तो गर्छु है नानी भन्दाखेरि हुन्छ, ठिक्क खर्च गर्नु, तपाईँ अगाडि बढ्नु भन्नुहुन्छ। हिजोकै दिनमा पनि म पोखरा आएको छु काम विशेषले भन्दा बुढीले, मेरो परिवारले एकदम पोजिटिभ। अनि परिवारको एउटा यस्तो माया छ, जो माया मैले जीवनमा सायद 10 जुनी लिँदा पनि पाउँदैन होला, हजारौँ जुनी लिँदा पनि पाउँदैन होला होइन। मेरो फेभरेट फुड बनाउनलाई मेरो परिवार एकदम एग्री भएर, एकदम चाहिँ ह्याप्पी भएर बनाउनुहुन्छ। सँगसँगै अब मेरो केयर चाहिँ एकदम गर्नुहुन्छ। मेरो परिवारले गरेको त्यो जुन किसिमको माया सायद जीवनमा मैले कुनै पनि दोस्रो मान्छेसँग पाउँदिनँ होला जस्तो लाग्छ मलाई। मेरो फेभरेट फुड बनाइदिने, मेरो ड्रेसहरूको विषयमा एकदम केयर गर्ने, अनि सफा गरिदिने, अनि घरमा जाँदाखेरि म आउँदैछु है भन्दा मेरो लागि यस्तो बनाऊ है भनेपछि एकदम ऊ ह्याप्पी भएर बनाउने। अनि मेरो प्यारी छोरी बाबा जाने बित्तिकै एकदम रेस्पेक्ट गर्छ मलाई। अनि त्यो भएर चाहिँ एउटा बाबु एउटा नानी छ मेरो, परिवार घरमा छ, व्यवसाय छ। मैले फेरि धुलिखेलमा मेरो होटल व्यवसाय पनि छ। सो त्यो भएर चाहिँ जे होस् परिवारको त व्याख्या गरेर साध्य नै छैन।
किनभने अब धर्मपत्नी भनेको धर्मपत्नी नै हो होइन, उहाँ भनेको एउटा जीवनसङ्गिनी हो। जीवनभरि जति नै व्याख्या गरे पनि उहाँले गर्नुभएको त्यो देहेनहरू कहिले पनि भुल्न सकिँदैन हामीले होइन।
म सफल हुनुमै मेरो परिवारकै हात हो। उसले गरेको जति पनि दुःखहरू छ, जति पनि उयोहरू छ, यति मेहनती छ होइन, सायद यति धेरै माया गरेर सफल बनाउने श्रीमती जो कोहीले पाउँदैन होला है, मैले पाएको छु। अनि जीवनमा मैले हजार जुनीसम्म नि उसको गुण तिर्न सक्दिनँ। इभन कुनै जुनीमा म चाहिँ उसको श्रीमती भएर ऊ चाहिँ मेरो श्रीमान हुनुपर्छ, त्यो बेला मैले गुण तिर्न सक्छु होला। अहिले मलाई श्रीमतीको कुरा गर्दै जाँदाखेरि साँच्ची नै मलाई त्यति धेरै माया गर्छ क्या।
भनेपछि उहाँलाई चाहिँ हाम्रो भिडियो मार्फत चाहिँ के भन्न चाहनुहुन्छ, एक किस दिन चाहनुहुन्छ कि तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ होइन, हाम्रो दिदी पनि एकदमै खुसी हुनुहुन्छ होला सायद यो भिडियो हेरेपछि।
मेरो धर्मपत्नी बिना घलान जो अहिले यति बेला घरमै हुनुहुन्छ, उहाँलाई चाहिँ मैले मिडियामा हृदयदेखि नै I love you भन्न चाहन्छु होइन। अनि मेरो जुन किसिमको मेरो मैले भने नि अघि नै, मलाई आज यस्तो टाइपको खाना खान मन लागेको छ है बुढी भन्यो भने यति मिठो बनाउने कि सायद त्यति मिठो मेरो मम्मी र मेरो बुढीले बाहेक अरूले बनाएको मलाई मिठै लाग्दैन। म चाहिँ तपाईँको राम्रो रेस्टुरेन्टमा गएर खाँदा पनि मलाई बुढीले नै बनाएको मिठो लाग्छ क्या, आमाले नै बनाएको मिठो लाग्छ, बुढीले नै बनाएको मिठो लाग्छ।
त्यो पनि एउटा स्वाभाविकै हो, किनभने आफ्नो धर्मपत्नी भनेको धर्मपत्नी नै हो होइन। मैले केही सोध्न पर्ने र तपाईँले यो कुरा सोधिए हुन्थ्यो भने केही छ त्यस्तो तपाईँको मनमा? यो सोधे हुन्थ्यो बहिनीले भने केही छ त्यस्तो?
त्यस्तो त खासै केही छैन होइन, तर म मिडियाको चाहिँ तपाईँको साथमा बसेर यति बेला सम्पूर्ण देशमा भएका कलाकारहरूलाई थोरै कुरा जोड्न चाहन्छु। हामी पछिल्लो समयमा जस्तो कलाकारितामा लागेर धेरै कुराहरू मिडियामा आएर धेरै कुराहरू हामीले भोग्ने सिक्ने अवसरहरू पाइयो होइन। सो जति पनि कलाकार मित्रहरू छ नि, त्यसमा विशेष गरेर हामी कलाकारी पनि हामी तामाङको चाहिँ अलिकति हामी सम्पूर्ण कलाकारहरूको बानी चाहिँ सुधार्नुपर्छ जस्तो लाग्छ हामी सबैले। अनि हाम्रो सबभन्दा ठुलो कुरो चाहिँ थोरै मनमुटाव भयो भने ब्याकबाइटिङ कुरा गर्ने, त्यसपछि तपाईँको कुनै अब म्युजिक भिडियोहरू चाहिँ लन्च हुँदैछ भन्ने कुरो थाहा पाउने बित्तिकै त्यसलाई तपाईँ हेर्दै नहेरिकन डिसलाइक हान्ने होइन, त्यो एकदम तपाईँको चाहिँ त्यो चाहिँ नगर्नु होला भन्ने म सम्पूर्ण कलाकारहरूलाई आग्रह पनि गर्न चाहन्छु होइन। अनि कलाकारले कलाकारलाई माया नै गर्नुपर्छ। एउटा इभन आफूसँग बोल्नै मन नलाग्ने मान्छे छ भने उसको भिडियो क्लिक गरेर उसलाई सम्मान स्वरूप एउटा मिठो कमेन्ट गरिदियो भने पनि कमसेकम उसले त्यो कमेन्टले पनि तपाईँको उसको मन जित्न सकोस् होइन।
किनभने व्यक्तिसँग जस्तो रिस भए पनि तर आफ्नो कलाकार क्षेत्रलाई त रिस गर्नु भएन नि।
अनि त्यही त तपाईँको व्यक्तिसँग रिस होला, अब कसैले अब तपाईँको भनौँ न विभिन्न ढङ्गले रिस गर्ला, तर त्यसरी रिस नगर्नु भन्न चाहन्छु। इभन मैले पनि कुनै पनि कलाकारहरू मबाट कसैले चित्त दुखाएको भए अथवा मसँग कसैले कुनै पनि कलाकारहरूले आश्मान तामाङ यस्तो भनेर कुनै पनि कुरामा गुनासो छ भने मलाई सिधै आएर भन्दा हुन्छ। मैले उहाँहरूले बनाएको भिडियोलाई सम्मान स्वरूप लाइक गरेकै छु, कमेन्ट गरेकै छु, सेयर गरेकै छु, आउँदो दिनहरू पनि गर्नेछु होइन। हामी सबै कलाकारहरूको मन एउटै हुनुपर्छ होइन, भावना एउटै हुनुपर्छ। स्वदेश विदेश हुने सम्पूर्ण नेपालीहरूले पनि हामीलाई माया गर्नुपर्छ। कलाकार भन्ने राष्ट्रको गहना हो। त्यो गहनालाई हामी कलाकार भएन भने मान्छेलाई बाँच्नै गाह्रो हुन्छ। गीत सङ्गीत भनेको जीवनमा मान्छेलाई एउटा छुट्टै किसिमको इन्टरटेनमेन्ट दिने एउटा सङ्गीत हो होइन। यसलाई चाहिँ सम्पूर्ण नेपालीहरूले कुनै पनि मनमा दुविधा नलिकन प्लिज कुनै पनि मान्छेले भिडियो बनाउनुहुन्छ, मुभी बनाउनुहुन्छ, एउटा मुभी बनाउँदाखेरि मिनिमम होइन 30-40 लाख, 50-60 लाख, 1 करोड, 1.5 करोड, 2 करोड, 3 करोड, 4 करोडसम्मको भिडियो के भन्छ फिल्म बनाएको हुन्छ। त्यो त्यत्रो इन्भेस्ट गरेर बनाएको उहाँको सम्मानको लागि कमसेकम एउटा 200 रुपियाँको टिकट काटेर फिल्म हेरिदिँदा त के जान्छ र, जान्छ र? अनि जस्तो हामी एउटा पोलिटिक्सको कुरा गर्दाखेरि जति पनि हाम्रो राजनीतिक दलका विशिष्ट श्रेणीमा भएका चाहिँ नेताजीहरू हुनुहुन्छ होइन, उहाँले आफू जित्नको लागि करोडौँ खर्च गर्नुहुन्छ, त्यो उहाँ आफू सफल हुनको लागि हो नि त। तर कलाकारितामा उहाँले कुनै पनि किसिमको थोरै आर्थिक सहयोग गर्नु पर्यो भने उहाँहरूले तपाईँको चाहिँ हिचकिचाउनुहुन्छ। त्यो चिजमा मलाई दुःख लाग्छ। अनि राज्यले, हाम्रो सरकारले, राज्यले पनि तपाईँको कलाकारितालाई चाहिँ भोलि तपाईँको भव्य तपाईँको भएको खण्डमा, तपाईँको कलाकारलाई कुनै समस्या भएको खण्डमा, अनि कलाकारले चाहिँ दिएको त्यो कलालाई सम्मान गर्दै राज्यले अझ पनि राम्रोसँग हेर्नुपर्छ जस्तो लाग्छ। कलाकारको चाहिँ तपाईँको इन्सुरेन्स, कलाकारको चाहिँ तपाईँको भनौँ न एउटा आर्थिक अवस्था होइन, हरेक चिजमा राज्यले अलिकति हेर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर मलाई हाम्रो खोज मिडियाबाट नेपाल सरकारलाई पनि यो कुरा निवेदन गर्न चाहन्छु, उहाँले पनि बुझिदिनु होला, अनि अग्रज नेताजीहरूले पनि बुझिदिनु होला। अनि तपाईँको एउटा उहाँहरूको कुनै कार्यक्रम गर्नु पर्यो भने हामी कलाकारहरू गएर गाइदिनु पर्ने, नाचिदिनु पर्ने होइन, उहाँहरूको कार्यक्रम सफल बनाउनु पनि कलाकारै चाहिन्छ क्या, त्यो कुरो उहाँहरूले बुझिदिनुपर्छ। अनि मलाई त्यो भएर चाहिँ तपाईँको राज्यमा भएका विभिन्न अङ्गमा भएका नेताजीहरूलाई पनि, विभिन्न पार्टीका नेताजीहरूलाई म मिडियाको तर्फबाट पनि मिडियामा आएर म त्यही सन्देश दिन चाहन्छु, प्लिज कलाकारलाई पनि माया गर्नुहोस्। कलाकारले नै तपाईँहरूलाई नेता बनाउने हो, कलाकारले नै तपाईँहरूलाई भोट हाल्ने हो, कलाकारले नै तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनको लागि हरेक भूमिकाहरू निभाउने हो। सो त्यसैले चाहिँ सम्पूर्ण कलाकार प्रेमीहरूलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हामी चाहिँ अन्त्य अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो आम दर्शकहरूको लागि तपाईँको व्यक्तिगत तर्फबाट?
अब आम दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब पछिल्लो समय म कलाकार हो होइन, सामाजिक काममा पनि मेरो योगदान छ। अनि हामीले ल्याएको कुनै पनि प्रोजेक्टहरूलाई माया गर्नुहोला, इभन मैले मात्र नभएर सबैले ल्याएको प्रोजेक्टलाई। अनि मेरो व्यक्तिगत हिसाबमा पनि सम्पूर्ण दर्शकहरूलाई नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आउँदो दिनहरूमा हामीले ल्याएको प्याकेजलाई, हामीले ल्याएको प्रोजेक्टलाई माया गरेर साथ सपोर्ट गरिदिनु होला। अनि म सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीलाई मिडियाकै उसबाट हात जोडेर भन्छु, हामी कलाकारलाई माया गरिदिनु होला। बस हामीलाई माया चाहिन्छ। हामीलाई एकचोटि हाम्रो कुनै पनि प्रोजेक्टलाई क्लिक गरेर हेरिदिनु होला अनि सपोर्ट गरिदिनु होला। त्यही सपोर्टले हामी माथि पुग्ने हो, होइन? त्यो माया नै हाम्रो लागि हाम्रो सम्पत्ति हो, हाम्रो लागि त्यो नै सबै चिज सर्वसर्वै हो। हामीलाई तपाईँको उहाँले हामीलाई त्यति माया गरिदियो भने हामी सफल पनि हुन्छौँ। साथै हाम्रो आउँदै गरेको महान चाड सोनाम ल्होछारको स्वदेश तथा विदेशमा रहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आश्मान तामाङ वाइबाको हार्दिक शुभकामना भन्न चाहन्छु।
तपाईँलाई पनि अग्रिम शुभकामना सोनाम ल्होछारको।
Thank you, thank you so much.
अहिलेलाई भने हामी छुटौँ है त।
हुन्छ, हस्, धन्यवाद। यति बेला अब मलाई तपाईँहरूले यसरी खोज मिडियाबाट सम्झिनु भएको छ।
तपाईँलाई पनि धन्यवाद।
मेरो आदरणीय दाई हुनुहुन्छ यता वज्र लामा, होइन, उहाँलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। अनि प्यारी बहिनी हजुरलाई पनि एकदम सम्मान गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँहरू दुवैजनालाई मेरो इन्टरभ्यू लिइदिनु भयो, खुसी लाग्यो। मैले यो मिडियाको च्यानलबाट पनि मेरो सन्देशहरू बाहिर सुनिदिनु होला, सम्पूर्णले हेरिदिनु होला। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेपालीलाई मेरो सम्मान, नमस्कार, लासो फ्याफुल्ला, नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।